अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। सर्वप्रथम नववर्ष विक्रम सम्वत 2076 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने यहाँहरू आदरणीय दर्शक, श्रोता, पाठक एवं शुभचिन्तक सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली पात्रो परिवारका तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछु। यो नयाँ वर्षमा सर्वत्र खुसियाली र सुखको वर्षा होस्, सबैको कल्याण होस्, तपाईँको जीवनमा सुख, ऐश्वर्य, शान्ति र समृद्धि प्राप्त भइरहोस्। दुःख, दारिद्र्य, अभाव, अशान्ति, रोग, कष्ट, विपत्ति आदि तपाईँबाट टाढा रहुन्। मुलुकमा समृद्धि आओस्। नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना। मेष राशिलाई यो वर्षमा उत्साहजनक प्रारम्भिक परिवेशबाट सङ्घर्षमय मध्यकाल पार गर्दै अन्त्यमा विशेष उपलब्धि प्राप्त गर्न सफल भइनेछ। वर्षको आरम्भ र उत्तरार्धमा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीले उचाइको बाटो समाउनेछ। व्यवसायमा उल्लेख्य प्रगति हुनेछ भने आय आर्जनका स्रोत प्रशस्त भेटिनेछन्। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ। अध्ययन तथा रोजगारीका लागि विदेश यात्राको अवसर प्राप्त हुने समय छ। जेठ 8 गतेदेखि कार्तिक 12 गतेसम्म बृहस्पति कष्टभावमा जानाले काम रोकिनुका साथै लक्ष्य प्राप्त गर्न समस्या पर्नेछ। आफन्त तथा स्वचिन्तकहरू समेत टाढिन सक्छन्। अत्यधिक खर्च बढ्नाले व्यवहार चलाउन कर्जा लिनुपर्ने हुन सक्छ। शरीरमा चोटपटक, साझेदारीमा झमेला, व्यवहारमा हानि र नोकरीमा दुर्गम स्थानान्तरण जस्ता समस्या पनि आउन सक्छन्। र वर्षको उत्तरार्धमा पुनः परिस्थिति अनुकूल बन्नाले पहिलेको उपलब्धि प्राप्त हुनेछ। रोकिएका धेरै काम सम्पादन हुनेछन्। धर्मकर्म तथा परोपकारी काममा प्रवृत्त भइनेछ। अध्ययनले नयाँ गति लिनेछ। भाग्यले असल जीवनसाथी जुराउनेछ भने गृहस्थी सुख सागरमा रमाउनेछ। राजनीतिक पहुँच बढ्नेछ। मिहिनेतले उत्तम रोजगारी दिलाउन सक्छ। नोकरीमा पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। राहुको प्रभावले यो वर्ष धन, मान र प्रतिष्ठा प्राप्त हुनेछ। आँटले ठूलो काम सफल हुन सक्छ। विभिन्न भौतिक वस्तुहरू जुटाउन सकिनेछ। दाजुभाइमा भने केही असमझदारी बढ्ने सम्भावना छ। बृहस्पतिको प्रतिकूल समयमा शिवजी र बगलामुखी भगवतीको पूजा आराधना गर्नुहोला। वैशाख, साउन, मङ्सिर र चैत महिना स्वास्थ्यका लागि प्रतिकूल रहनेछन् भने असार, असोज, माघ र फागुन महिनामा विशेष अर्थ लाभ हुनेछ। हजुर, मैले विक्रम सम्वत 2076 सालको वार्षिक राशिफल यहाँहरूका लागि प्रस्तुत गरेँ र यहाँले प्रत्यक्ष रूपमा आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीसँग प्रत्यक्ष रूपमा जोडिनु पर्नेछ। यसका लागि स्क्रिनमा दिएको मोबाइल नम्बरले यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ यहाँले प्रत्यक्ष रूपमा सम्पर्कमा आएर र साथै हामीसँग जोडिनका लागि यहाँलाई नेपाली पात्रो एप्लिकेसन www.nepalipatro.com.np र यो भिडियोले पनि यहाँलाई मद्दत पुर्याउनेछ। र यहाँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, पक्कै पनि यो भिडियोले यहाँलाई मद्दत पुर्याएको हुनुपर्छ, मार्गदर्शन गरेको हुनुपर्छ। यदि यहाँलाई राम्रो लागेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र नजिकै रहेको बेल बटनलाई थिचेर विभिन्न जानकारीहरू आफ्नो मोबाइलमा अपडेट रूपमा प्राप्त गर्नुहोला।